अहिले हजुरको देवर कारागारमा हुनुहुन्छ, नक्खु कारागारमा।
हजुर हजुर
सँगसँगै यहाँ आइसकेपछि तराईबाट यहाँ आइसकेपछि बिरामी भएको भन्ने समाचारहरू आयो। त्यति मात्र होइन, डाक्टर समेत पुगेर चेक जाँच गर्नुभयो।
हजुर।
के भएको हो, के बुझ्नु भएको छ हजुरले?
अब रूपन्देहीमा बस्दा उहाँलाई घामको किरण शुद्ध देख्न दिएको थिएन। झ्यालमा पनि भेनिस्ताले ठोकेर उहाँलाई यस्तो कैदी कि उसले नेपालै बेचेर गए जसरी त्यसरी ज्यादती भएको थियो। त्यसकै बावजुद अब यहाँ जहाँ उहाँले दिल्ली बजार कारागारको लागि सरुवा माग्नु भएको थियो, तर आएर नखु जेलमा राखियो। यो एउटा शुभ सङ्केत हो। त्यही पनि कृष्ण अष्टमीको दिन रविजीलाई ल्याउनु भने हामीले कलियुगको कृष्ण मानेका छौँ। त्यसैले यो संयोग हो या रविजीले अब देश उन्नति र प्रगति गर्नलाई छिट्टै रिहा हुने सङ्केत जस्तो लाग्यो।
अब तपाईँहरू यति बेला कृष्ण कलियुगको कृष्ण भन्नुहुन्छ, तर कृष्ण बिरामी पर्नु भएको छ अरे त जेलभित्रै।
अब हेर्नुहोस्, मान्छेको शरीर हो, बिरामी त परिहाल्छ। त्यहाँ मैले अघि नै भनिसकेँ, घामको किरण नपाएको उहाँलाई भिटामिन डीको कमी भएको हो। यहाँ अफा चाहिँ के कालो जन्डिसले, सेतो जन्डिसले, पहेँलो जन्डिस पनि पहेँलै हुन्छ, कालो सेतो यो सबै भ्रामक समाचार लिएर आएर रविलाई खास भएको भने भिटामिन डी, किनभने घामको किरण नपरेर हो।
कतै गुण तपाईँमा त सरेन, तपाईँको पनि पहेँलो देखिन्छ कतै तपाईँमा पनि।
म पहेँलो भएको त अहिले यहाँ सुनहरू लाएर पहेँलो देखिया होला, देवरलाई जन्डिस लायो भन्दैमा भाउजूलाई नै लाग्छ भन्ने चाहिँ छैन। यो एउटा हाँसी मजाक मात्रै हो,
अब भोलिको दिनमा राजसपा कसरी अगाडि बढ्छ? कारागारभित्रै रवि रह्यो भने राजसपा सकिन्छ भन्ने हल्ला छ नि,
त्यो त अफवाह हो। रवि लामिछाने नहुँदैमा रासोपा कहिले पनि सकिँदैन र सकिन हामी दिँदा पनि दिँदैनौँ। रवि छिट्टै रिहा हुँदैछन्, यो कुरा तपाईँहरूलाई जानकारी छ छैन? र 3 महिनाभित्रमा रविजी छिट्टै रिहा भएर प्रधानमन्त्रीको दावेदार हुनलाई उहाँलाई प्रस्ताव गइरहेछ।
भन्न मिल्छ कहिले हुँदै हुनुहुन्छ?
अब रविजीले प्रधानमन्त्री बनेर यी भ्रष्टहरूको चाहिँ आफू बसेको जेलमा उहाँले लाँदै हुनुहुन्छ र त्यहाँ निरीक्षण गर्दै हुनुहुन्छ।
भनेपछि नक्खु कारागार परीक्षा केन्द्र हो जहाँ प्रधानमन्त्रीको लागि परीक्षा दिइरहेका छन्।
अवश्य पनि परीक्षा दिइरहेछन्। अब उहाँ पास भएर आएर यी भ्रष्टहरूले जसरी दुःख दिएका छन् त्यस्तै दुःख, त्योभन्दा पनि चौगुना दुःख दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
नक्खु कारागार यदि परीक्षाको केन्द्र हो भनेदेखि नक्खु ल्याइँदा चाहिँ राजसपाहरू किन सडकमा यति बेला रोही कराई गरिरहेका छन्?
रोही एकदम गलत हो, रोही कराई होइन। उहाँले दिल्ली बजारलाई माग्नु भएको थियो, त्यहाँ धेरैजनाको उसमा त्यो जीर्ण अवस्थाको, तर कैदीहरूलाई राख्नलाई राम्रो चाहिन्छ, सुविधा सम्पन्न चाहिन्छ भन्न खोजेको त होइन। तर उहाँले चाहेको ठाउँमा चाहिँ किन राखेन र किन नखुप्र्यायो, यसमा क्वेसन चाहिँ अवश्य पनि उठ्छ। र अर्को कुरा, जब रूपन्देहीमा चुनावको लहर रासोपामय भयो, त्यसपछि आएर हाम्रा नेताजीहरू काम्न थाल्नुभयो, डराउनु भयो, आफ्नो जमानत पनि अब नआउने जस्तो स्थिति देखेपछि रातारात कसैलाई हल्ला, कसैलाई जानकारी नदिकन उहाँहरूले तुरुन्तै लिएर आएर नखु जेलमा सरुवा गरिदिनु भयो। एउटा अचम्मको कुरा छ, हामी नेपाली जनतालाई झुक्क्याउनु भयो उहाँहरूले।
यो काठमाडौँ ल्याउनु अर्थात् नक्खु लानु भनेको तपाईँहरूलाई झुक्क्याउनु हो।
झुक्क्याएको उहाँलाई त काठमाडौँ ल्याउनलाई उहाँले 3 महिना अगाडिदेखि निवेदन हाल्नुभयो, तर अदालतले पनि दिनु सरुवा भन्दा भन्दै पनि हाम्रा नेताजीहरूले रोकेर राख्नु भएको थियो। तर उहाँहरूले अब आफू चुनाव हार्ने भए रूपन्देहीबाट भनेर उहाँहरूलाई त्यो मनमा परेपछि रातारात उहाँका जुन झोले झाम्टेहरूले सुझाव दियो होला नि, त्यसपछि रातारात लिएर आएर नखु राखियो।
यो कारागारको विषयमा तपाईँहरू अर्थात् राजसपाका समर्थकहरू दुई धारमा देखिएको छ। नक्खुमा लाँदा प्रधानमन्त्री हुने, दिल्ली बजारमा ल्याउँदा चाहिँ राष्ट्रपति नै हुने हो र?
होइन, दिल्ली बजारमा चाहिँ सुविधा सम्पन्न भएर अलिकति पनि सुविधा हुन्छ भन्ने मात्रै हो। नखुमा लिएर आएर प्रधानमन्त्री हुन्छन् त त्यो अवश्य हुन्छ। हेर्नु देख्नु भएको छैन, हरेक नेताहरू, ठुल्ठुला नेताहरू पनि नखु जेलबाट रिहा भएर प्रधानमन्त्री बनेका हुन्। त्यसैले यसमा दुई मतै छैन।
भनेपछि जे छ ठिक ठाउँमा छ, त्यो पनि कृष्ण अष्टमीको दिन काठमाडौँ ल्याइयो, त्यो नै तपाईँहरूको लागि सबभन्दा सुखद यात्रा हो।
किनभने कृष्णजी पनि जेलमै जन्मेका हुन् र कृष्णजी जेलबाट नै कृष्णले देश के अरे संसारको राम्रो भलो गर्नुभएको थियो। त्यसै गरी हाम्रो कृष्ण पनि काठमाडौँ आइसक्नु भएको छ नखु जेलबाट। उहाँले पनि अब नेपालको लागि समृद्धितिर लानुहुन्छ र उहाँ छिट्टै आउनुहुन्छ।
तर अहिले त उपसभामुख इन्दिराजीको पनि जुन खालको विवाद आइरहेको छ, एकपछि अर्को राजसभामाथि प्रहार कतै सामान्य प्रधानमन्त्री केपी शर्मा ओली निर्मम भएर लागेको कारण भएको हो कि अर्थात् साँच्चीकै राजसभाले गल्ती गरे?
हजुर, एकदम नै गलत हो। अहिले होइन, एक वर्ष अगाडिको मुद्दा हो यो। अब भिजिट भिसाको काण्ड आएपछि, जुन गृहमन्त्रीज्यूलाई भिजिट भिसाको काण्ड आएपछि रासोपाले सधैँ विरोध जनाए, त्यसको बावजुद रासोपालाई चुप लगाउनु भनेर इन्दिराजीको यो काण्ड लिएर आइयो भने रासोपा चुप लाग्छ भनेर, तर कसैले नराम्रो काम गरेको छ भने औँला उठाउनै पर्छ। इन्दिराजीले नराम्रो काम पुष्टि भएको भयो भने इन्दिराजीलाई पनि जेल कोच्नुपर्छ। तर रात जब भिजिट भिसाको लागि नैतिकताको आधारमा कुरा गर्ने गृहमन्त्रीज्यूलाई चाहिँ किन लाग्दैन त यो कुरा? उहाँको कुरा दबाउनको लागि भनेर इन्दिराजीको कुरालाई लिएर आएर यहाँ अहिले बवन्डर मचाइएको हो।
तपाईँहरू अहिले भन्नुहुन्छ यदि दोषी भए कारवाही पनि गर भन्नुहुन्छ, सरकारले अनुसन्धान कानुनी बाटोबाट अनुसन्धान गरिरहेको छ, फेरि बाहिर निकाल हाम्रो रवि निर्दोष छ भनेर पनि कराउनुहुन्छ।
हजुर हजुर,
तपाईँहरू आफै दोधारमा देख्नुभयो।
एकदम नै प्रमाणित भएको छ र मुद्दा लगाउन पाइन्छ, जेलमा गएर उ गर्नु पाइन्छ, तर मुद्दै नभएकोलाई कैदी बनाएर किन धरौटीमा छुट्न पाइँदैन, छुटेर बाहिर बसेर मुद्दा लड्न पाइँदैन? अरू नेताहरूलाई बाहिर बसेर मुद्दा लड्न पाउने, रविलाई किन नपाउने? यही कुरा हामी सबैजनाले गर्न खोजेको हो। ठिक छ, अपराधीलाई जेल कोत्नुपर्छ, नेपाली जनतालाई ठग्नेले जेल कोत्नुपर्छ, तर प्रमाणितै नभइकन रविले चाहिँ बाहिर बसेर मुद्दा लड्न नपाउने यो कहाँको न्याय हो त?
तर यति बेला तपाईँहरूले त रवि लामिछाने चोखा छन्, रवि लामिछाने चाहिँ साँच्चै भगवान हो भन्दै गर्दा भोलिको दिनमा त फेरि राक्षस भएर निक्ल्यो भने फेरि के गर्नुहुन्छ त्यति बेला?
हजुर, राक्षस भयो भने हामी सिधै लगेर रविलाई फेरि लगेर जेल कोच्छौँ नि, त्यसै राक्षस हुन दिन्छौँ र?
नखो कि दिल्ली बजार हाल्नुहुन्छ फेरि?
त्यो त अब समयले बताउँछ कता हालिन्छ, तर नराम्रो काम गर्न खबरदारी गर्छौँ, नराम्रो काम गर्नलाई हामी पक्कै पनि दिने छैनौँ र एकदम नै सजग बनाउनेछौँ।
यति धेरै रवि लामिछानेको तपाईँ सपोर्टमा बोल्नुहुन्छ, यो तपाईँको कुनै स्वार्थमा बोलिराख्नु भएको छ कि साँच्चीकै निस्वार्थ भावनाले बोलिराख्नु भएको छ?
बिनु कोइराला कहिले पनि स्वार्थको पछि लाग्दिनँ र स्वार्थमा कहिले पनि बोल्दिनँ। कुनै पनि मान्छेलाई प्रतिशोध साटेर कुनै पनि मान्छे नराम्रो गर्छ सरकारले भने त्यसको विरुद्ध बिनु कोइराला अवश्य लाग्छ। यदि केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई नै अप्ठ्यारो पर्यो भने बिनु कोइराला अगाडि सबभन्दा पहिला पुग्छ, किनभने अन्यायमा परेको व्यक्तिको लागि बिनु कोइराला लाग्ने हो। कुनै पनि पार्टी विशेष र कुनै पनि नातावाद कृपावाद भन्दा पनि देशवाद जान्छु बिनु कोइराला। त्यसैले गर्दा जसलाई अप्ठ्यारो परेको छ त्यसको विषयमा बोल्छु।
अब भाउजू भनेर यति राम्रो शब्द, यति राम्रो तपाईँलाई ट्याग दिएको छ, जो आमा पछिको भाउजूलाई निकै राम्रो उत्कृष्ट शब्द पनि मानिन्छ।
हजुर,
भेट्नु चाहिँ कहिले जानुहुन्छ तपाईँ?
म छिट्टै जान्छु, किनभने अहिले उहाँ बिमारी हुनुहुन्छ। बिमारीको बेलामा रेस्ट गर्नुपर्ने बेलामा हामी गएर उहाँलाई दुई चारवटा कुरा गर्न नपाउने भएपछि जानुको औचित्य रहँदैन। त्यसैले गर्दा म छिट्टै भेट्न जान्छु, यसमा दुई मतै छैन।
के लिएर जाँदै हुनुहुन्छ? उहाँलाई त भिटामिन डी को कमी हुँदैछ अरे।
अब भिटामिन डी पाउने फलफुल लिएर जानु पर्ला, खान दियो भने, किनभने जेलमा त्यो लाने पनि पाइँदैन भन्ने सुनेको छु। अब हेर्दै जाउँ। सबैभन्दा ठुलो त माया प्रेम लिएर जान्छु, त्यही माया प्रेमबाट नै रविजी ठिक हुनुहुन्छ। नेपाली 3 करोड जनताले माया गर्नुभयो भने रविजीलाई भिटामिन डी को कमीबाट पनि मुक्त हुनुहुन्छ, किनभने माया प्रेमभन्दा ठुलो औषधि अरू केही पनि हुँदैन।
के कतै तपाईँ जेलभित्र अर्थात् हिरासतभित्र भेट्न जाँदै गर्दाखेरि अब आउने 84को लागि टिकटको लागि प्रस्ताव त लिएर जानुहुन्न?
यसको लागि चाहिँ तपाईँहरूले राम्रो क्वेसन गरिदिनु भयो। बिनु कोइराला राजनीतिमा आउन भनेर मिडियामा बोलेको पनि होइन, अन्यायमा परेको व्यक्तिको लागि आवाज बोलेको बिनु कोइरालाले राजनीति गर्दिनँ, तर विश्लेषक अवश्य पनि बन्छे र खबरदारी गर्छे। नराम्रो काम जसले गर्छ, देशलाई डुबाउने काम जसले गर्छ, त्यसको खुट्टा तान्न सबभन्दा पहिला बिनु कोइराला पुग्छे।
समाजको हरेक हिसाबमा प्रतिपक्षको भूमिका निभाउनुहुन्छ।
एकदम नै म निस्वार्थ भावना, मैले आजसम्म रासोपाको सदस्यता पनि ल्याएको छैन, म कुनै पार्टीको झोले पनि होइन, म कुनै पार्टी अन्तर्गत होइन, म स्वतन्त्र छु। म हरेक मान्छेले जसले राम्रो गर्छ त्यसलाई एकदम नै हाई हाई गर्छु, नराम्रो मान्छेको खुट्टा अवश्य तान्नेछु।
अहिले तपाईँकै देवरलाई भेट्नु गएको आरोपमा अर्थात् भेट्नु जानुभएपछि चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यसरी भन्नुभएको छ कि 7वटा अदालतले छाड्न अस्वीकार गरेको अभियुक्तलाई भेट्न किन तछाड मछाड गरिरहेका छन् भनेर आरोप लगाउनु, अर्थात् त्यो खालको खण्डन गर्नुभएको रहेछ यो।
भेट्न एउटा मान्छेले माया प्रेम हो सबभन्दा। गगनजीले यो भन्नु भने नि उहाँले आफूले आफूलाई गिराउनु भयो, उहाँकै दया मायामा आज महामन्त्री उहाँ गगनजी सदनमा बस्न पाउनु भएको छ। आज रविजीले 4 नम्बर क्षेत्रमा उठाइदिनु भएको भए नि, उम्मेदवार उठाउनु भयो भने उहाँ अहिले कुन दुलोमा खोज्न जानु पर्थ्यो। त्यही मान्छेको विरोध गरेर टेबल ठटाई ठटाई प्रमाण छ भन्ने मान्छे आज मिडियाहरू दुईटा क्यामेरा देख्न नपाई तर्सेर भाग्नुहुन्छ भनेपछि उहाँको औकात कति छ भन्ने कुरा त्यहाँबाट प्रश्न हुन्छ। र अर्कालाई औँलाउनुभन्दा पहिला नि आफूलाई औँलाएर हेर्नुहोस्, तपाईँ कसको दयाबाट बाँचिरहनु भएको छ अहिलेसम्म र कसको दयामा सांसद पदमा बस्नु भएको छ।
तर उपसभामुखको हिसाबमा त उहाँ त खम्बा बनेर दह्रो भएर उभिनु भएको छ। यो आफ्नो शक्ति छ भन्दै र आफ्नो बहुमत छ भन्दैमा हरेकमाथि कारवाही गर्न हुन्न भन्ने खालको आवाज त उहाँले नै उठाउनु भएको छ त।
होइन, त्यो त हो। म अचम्म लाग्यो हाम्रो सांसदहरू हेर्नुहोस् त, खालि पेपरमा गएर सिग्नेचर गर्नुभयो। उहाँले पढ्न लेख्न पनि जान्नुभएको रहेछ कि खालि पेपरमा कस्तो अवस्थामा सिग्नेचर गर्छ भन्ने सांसदहरूलाई पनि थाहा रहेछ। र 17 जनाको जब नपुगेपछि उहाँहरूले ठुल्ठुला कुरा गर्नुभयो। त्यो बेलासम्म त उहाँ इन्दिराजीलाई निकाल्नलाई भनेर उहाँहरूले आफैले लिएर आएर योजना बनाउनु भयो। पछिबाट 17 जनाको हस्ताक्षर नपुगेपछि अनि त्यसपछि आएर आफूले पब्लिसिटी गर्नलाई र आफू चोखिनलाई यी अफवाह फैलाइदिनु भएको हो। अवश्य पनि अहिले त्यहाँ जब इन्दिराजीलाई निकाल्न मिल्ने भइसकेको भए आज उहाँले त्यो बोल्नुहुन्थ्यो त।
भनेपछि केही समय अगाडि महाकुम्भ मेलामा गएर नुहाएर पनि गगन थापा चोखो चाहिँ भएका रहेनछन्।
महाकुम्भमा नुहाउँदैमा चोखो हुने भयो नि, जहाँ बसेर मन चोखो हुनु पर्यो। घरमा बसेर नुहाए पनि त्यही हो, महाकुम्भमा बसे नि त्यही हो। नुहाएर मात्रै चोखो हुने होइन, मन सफा हुनु पर्यो। उहाँको मन सफा नै छैन, किनभने आफै खाउँ आफै लाउँ आफै राज गरौँ, उहाँको त्यो सपना। 2 वर्ष मात्रै आएको पार्टीको मान्छे गृहमन्त्री बन्यो, आफू जन्मेदेखि काङ्ग्रेसमा लागेको अहिलेसम्म एउटा गृहमन्त्री पड्काउन नपाएको यो आक्रोश हो उहाँको।
भनेपछि आफ्नै साथीमाथि आफैले छुरा हानेका हुन्।
आफ्नो खुट्टामा उहाँले पञ्चर हान्नु भएको, साथीलाई त छुरा हानिसक्नु भएको छ, किनभने उहाँले मसँग प्रमाण छ भनेर टेबल ठोकी ठोकी संसद अवरुद्ध गरेर रविजीलाई जेल पुर्याउन सबभन्दा ठुलो हात नै गगनजीको छ। त्यही मार्फत ठिक छ, ठगेको भयो भने रविलाई जेल 10 वर्ष राख, म त अझ पनि भन्छु, तर सहकारी पीडितले पैसा पाउनु पर्यो। सहकारी पीडितलाई पैसा दिनु नै छैन, रविलाई ऊ कैदी बनाएर जेलमा राखिएको छ, अनि आफू आएर यहाँ ठुलो कुरा गर्न चाहिँ त्यो सुहाउँदैन। दया मायामा पाउनु भएको पद हो त्यो।
अब रविको लागि मात्र होइन, यति बेला रविसँगै थुनेका छवि पनि हुनुहुन्छ, अन्य व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि कहिले तपाईँहरू बोलेको पनि देखेन, मिडियाले त्यो कुराहरूलाई उठाएको पनि देखेन। तर रवि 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 भनेको चाहिँ कतै
हेर्नुहोस् कस्तो हुन्छ भने उहाँ गृहमन्त्री भइसक्नु भएको मान्छे, त्यो पनि छवि रवि निस्किन नपाई छविहरूको पनि मुद्दाको त समन्वय भइहाल्छ, छानबिन भइहाल्छ। छानबिन भएपछि को दोषी छ त्यो दोषीले त अवश्य जेल जानुपर्छ। नेपाली जनतालाई ठग्ने अधिकार त कसैलाई पनि छैन।
तपाईँ नखु जाँदै गर्दाखेरि छविलाई पनि भेट्न जानुहुन्छ त?
हजुर, रविलाई भेटेपछि छविलाई भेट्न ठुलो कुरा भएर हाम्रो लागि त सबैजना एकै हो। मैले अघि नै भनिसकेँ, जो पीडामा भएको छ त्योको लागि बिनु कोइराला सदैव लाग्छ, चाहे रवि होस्, चाहे छवि होस्, चाहे गगनजी होस्, चाहे केपीजी होस्, चाहे प्रचण्डजी होस्, मेरो लागि सबैजना एकनास हुनुहुन्छ। तर गल्ती गरेपछि चाहिँ उहाँहरूको खोइरो खन्न र उहाँहरूको खुट्टो तान्न चाहिँ सबभन्दा पहिला अगाडि बढ्छु।
भनेपछि अहिले जुन स्तरमा हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, भोलि उहाँमाथि आपद विपद पर्छ र साँच्चै जनताको लागि हो भन्ने लाग्छ भने त्यति बेला उहाँको पक्षमा नै हुनुहुन्छ।
एकदम लाग्छु, किनभने म निस्वार्थ भावनामा बोल्ने हो, ममा कुनै स्वार्थ छैन। म कुनै पार्टीको टिकट लिएर म मन्त्री बन्छु भन्ने पनि छैन, म सांसद पद बन्नलाई नि होइन। देश समुन्नतितिर र देशले काँचुली फेरोस्, देश विकासमुख होस्, मेरो चाहना यही हो। देशमा बस्ने हामी नेपाली जनताले दुःख पाउन नपरोस्, मेरो चाहना यही हो। जसलाई अप्ठ्यारो परे पनि त्यो मान्छेले यदि सच्चा काम गरी गरी अप्ठ्यारो परेछ भने त्यसको लागि सदैव काँध थाप्न चाहिँ म अग्रसर हुन्छु।
अब जीबी राईको लागि के गर्दै हुनुहुन्छ? तपाईँहरूको आवाजले पनि यति बेला सदनसम्म स्थान पाउँछ।
हेर्नुहोस्, हामीले त जीबी राईलाई झिकेदेखि त यो सत्य तथ्य त रविलाई थुन्नुपर्ने बे 10 वर्ष पनि थुन्दै हुन्छ। जीबीजीले आएर त्यो कुरा बोल्नु पर्यो। यहाँ जीबीजीलाई ल्याउन नपाई यो सरकार ढल्ने जस्तो स्थिति देखेर जीबीजीलाई अहिले उहाँहरूका हातमा डाडु पन्यौ छ, जीबीजीलाई ल्याउन नसक्ने हुनुहुन्छ त उहाँहरू। त्यही जीबी राई खोइ खोइ भनेर काङ्ग्रेसले र एमाले टेबुल ठटाएको होइन, आज उहाँहरूकै सरकार छ त किन ल्याउनुहुन्न त? जीबी राई ल्यायो भने आफ्नो सरकार नै ढल्छ भन्ने उहाँहरू डराउनु भएको छ।
तर जीबी राईलाई अहिले बजारमा हल्ला चले अनुसार काङ्ग्रेसले नै लुकाएको हो भन्ने जुन खालको प्रचार भइरहेछ नि, लाग्छ तपाईँलाई?
हजुर, नलाग्ने भए किन नखोजी नभएको त? उहाँ टेबल ठटाउने मान्छे कुन दुलोमा बस्नुभएको छ त? भन्नु पर्यो नि त, संसदमा खोज्नु पर्यो नि त। अब उहाँहरूले चाह्यो भने नहुने छ र हरेक देशबाट मान्छे झिकाउन सक्नुहुन्छ, एउटा जीबी राई झिकाउन सक्नुहुन्न? यो त नगर्नु भयो उहाँहरूले, उहाँहरूको आफ्नो अस्तित्व गुम्छ भनेर।
काङ्ग्रेस नबोल्नु नै आफ्नो गल्ती स्वीकार्नु हो।
एकदम नै यो त मौन स्वीकृति।
राजसपा धेरै कराउँछ नि, त्यो कतै चोरले खुट्टा तान भन्दै गर्दाखेरि आफैले खुट्टा तानेको चोरले चाहिँ
यदि रासोपाबाट गल्ती भएको, रासोपाले ठगेको, रविले ठगेको हो भने नि रविले 10 वर्ष होइन 20 वर्ष जेल हाल्नुपर्छ। ठगलाई नेपाली जनताले चाहेकै होइन। नेपाली जनताले त हामी देश उन्नति गर्ने मान्छे खोजेको हो, ठग खोजेको होइन।
तर यो भाउजू भएर देउरमाथिको तुच्छ शब्द भएन।
मैले अघि नै भने रगतको नाता मात्र नाता हुँदैन, भावनात्मक नाता पनि नाता हो। तुच्छ राम्रो काम गर्यो भने हाई हाई गरेर उहाँको सपोर्टमा पनि बोल्छु, नराम्रो काम गर्यो भने उहाँलाई जेल कोत्नुपर्छ भनेर सबभन्दा पहिला म आवाज उठाउँछु। किनभने नि देश ठग्ने मेरो लागि कोही पनि आफ्नो हुँदैन।
गल्ती गरेको भए देवरलाई हातकडी लगाउनको लागि तपाईँ आफै अगाडि सर्नुहुन्छ।
सबभन्दा पहिला म नै अगाडि बढ्छु। किनभने नि नातावाद र कृपावाद गऱ्यो भने त देशको लागि कसले आवाज उठाउने त? हामी जस्ता मान्छेले पनि नातावाद र कृपावादमा जाने हो र हामीले देशवाद जानुपर्छ। नेपालमा जसले ठग्छ नेपाल ठग्नेलाई ठगै भनिन्छ, त्यसैले गर्दा जेल बस्नुपर्छ।
अहिले अब तपाईँ जसरी राजनीतिमा म आउँदिनँ, राजनीतिप्रति मेरो कुनै चाहना छैन भन्नुभयो, भोलि रवि लामिछाने नभएको खण्डमा भाउजूले रासपा नेतृत्व गर्ने आँट राख्छ कि राख्दैन?
हजुर, हेर्नुहोस्, जब घरमा परिवार गुमिसकेपछि नेतृत्व गर्ने कोही मान्छे भएन भने नि नातिको पालो आउँछ अरे, त्यो त अवश्य लिनुपर्छ नि। किनभने रासोपालाई पार्टीलाई खतम बनाउन त अवश्य पनि भएन, त्यसमा संरक्षण गर्न अवश्य पुग्छु।
तर 84 अगाडि नै रासपा सकिन्छन् भन्ने हल्ला छ।
यो मान्छेले अफवाह फैलाइदिया हो, किनभने रासोपालाई त्यति नभनेदेखि त आफ्नो सरकार टिकाउन सकिँदैन। रासोपाको बदनाम गरियो भने मात्र आफ्नो सरकार टिकाउन सकिन्छ भनेर यो सबै खेल हो। रासोपा सकिनेमा होइन, सकाउनेमा हो। यी भ्रष्टाचारी दलालहरूलाई चाहिँ सकाउँछ रासोपाले।
भनेपछि अहिले हिन्दी फिल्मको डायलग जस्तै रासपा झुकेगा नै शैलीमै अगाडि बढेको छ त।
देख्दै हुनुहुन्छ, रासोपालाई झुक्न त नेपाली जनताले नै दिँदैनन् भन्ने कुरा त छरपष्ट देखिसकेको छ। 35 लाखको हस्ताक्षर यो नै एउटा काफी छ। त्यो माथि पनि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका नेताहरू शुद्ध गएर साथ सपोर्ट दिनु भने नि रासोपालाई जगेर्ना गर्न खोज्नु हो।
तर यो जति पनि अहिले रवि लामिछानेलाई साथ दिइरहेका छन्, रवि लामिछानेलाई भेट्न गइरहेका छन्, उनीहरू त सत्तामा नबस्दाको, सत्ताको कुर्सी नपाउँदाको छटपटी हो भनेर बुझिरहेका छन् नि।
होइन, भेट्न त उहाँहरूले सहानुभूति दिन जानुभएको होला, बिना स्वार्थमा त कोही पनि जानु भएको छैन। उहाँहरूको पनि स्वार्थ अवश्य लुकिया छ। त्यही भएर म त रविजीलाई खबरदारी पनि गर्छु, जेलमा गएर तपाईँले चाहिँ विचार गर्नुहोस् है। अब तपाईँ हत्तनपत्त गृहमन्त्री पाएँ भने दौडेर चाहिँ नजानु होला। म यो एउटा सुझाव चाहिँ दिएर आउँछु।
अब अहिले जसरी उपनिर्वाचनलाई लिएर रासपा अगाडि बढिरहेको छ, रासपाले जुन खालको अठोट लिएको छ, रासपा आफैमा विवादमा पनि छ र विवादित व्यक्तिहरूलाई उठाउन लागेको चर्चा पनि छ।
हजुर,
कस्ता व्यक्ति चाहिँ साँच्चै उठ्दैछन् उम्मेद्वार रूपन्देहीको लागि?
एकदम नै गलत हो। रासोपामा एजुकेटेड हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, त्यसैले गर्दा एउटा सक्षम व्यक्तिलाई नै उठाउने कुरा भइरहेछ। यहाँ निर्णय हुन सकेको छैन, किनभने त्यहाँ कसैले पनि होडबाजी गरेको छैन, म उठ्छु म उठ्छु भनेर। रूपन्देही त एउटा ठाउँ मात्रै हो, त्यहाँ त बहुमतले उहाँहरूले विजय अवश्य प्राप्त गर्नुहुन्छ, यसमा दुई मतै कतै छैन।
अन्त्यमा अब उपनिर्वाचन सँगसँगै रवि लामिछानेका स्वास्थ्य समस्याबारे पनि बोलिदिनु भयो। अब रासपा आगामी दिनमा भोलि रवि लामिछाने मिसन 84 को टार्गेटमा पनि छुटेनन् भने कसरी अगाडि बढ्न सुझाव दिनुहुन्छ?
रवि लामिछाने प्रधानमन्त्री, किनभने हाम्रो केपी बाले नै भन्नुभएको थियो जेल बस्ने मान्छे प्रधानमन्त्री हुन्छ। पहिला दुईचोटि जेल बस्नुभयो, गृहमन्त्री दुईचोटि खानुभयो, अब धेरै लङ टाइम जेल बस्नु भएको छ, त्यही पनि दुईटा जेल चारिसक्नुभयो। त्यसैले गर्दा उहाँ प्रधानमन्त्रीको दावेदार भएर आउनुहुन्छ र नेपालीलाई समृद्धितिर अवश्य लानुहुन्छ भन्ने विश्वास छ।
भनेपछि हामीले युवा प्रधानमन्त्री देख्छौँ।
अब युवाले देश बनाउँछ भन्ने हाम्रो जुन इच्छा थियो, युवा शक्ति जागरुक हुनुपर्छ र युवा रवि जस्ता 200 वटा छोरा चाहिँ अवश्य, छोराछोरी चाहिँ अवश्य 84मा हामीले विजय गराउनै पर्छ।
अब नयाँ दल पनि उत्तिकै च्याउसरी आउने तयारीमा रहेको छ।
हजुर,
ती दल आयो भने रासपालाई खतरा छ कि छैन?
एकदम नै कुनै पनि खतरा छैन। नयाँ नयाँ त आउनै पर्यो नि, यो पुरानोहरूलाई पत्ता साफ गर्नलाई नयाँले त पार्टी खोलेर अवश्य आउनुपर्छ। यसको यो कुराको सिलसिलामा लानुभयो, दुर्गाजीले पनि पार्टी खोल्ने घोषणा गर्नुभएको छ, त्यसलाई स्वागत योग्य छ, उहाँलाई बधाई पनि छ। पार्टी खोलेर आउनुहोस् दुर्गाजी, तर बोलीको ठेगान चाहिँ पक्कै पनि लगाएर आउनु होला।
हस्, समय संवादको लागि धन्यवाद।
हस्, जय होस्।